भन्ने अवधारणा अगाडि ल्याइदिनु भएको हाम्रो महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङले, उहाँले ल्याइदिनु भएको यो मुद्दालाई, यो नारालाई यहाँबाट विलय गराउनको निमित्त जो चाहिँ अब अवसरवादी अथवा प्रतिक्रियावादी तत्त्वहरू एकदमै सलबलाइरहेको अवस्था छ। त्यो तपाईँको निभ्न लागेको बत्ती अथवा तेल सक्न लागेको बत्तीको अन्त्यमा एकछिन झलक्क बल्ने अवस्था हो। हो, यही राजतन्त्रवादी अथवा तपाईँको हिन्दू राष्ट्रसहितको राजतन्त्र, राजासहितको देश स्थापना गर्नुपर्छ भन्ने व्यक्तिहरूको चाहिँ यो निश्चय नै गलत ऊ हो, होइन? उनीहरूले गरिरहेको चाहिँ तपाईँको एकछिनको लागि केही स्वार्थको निमित्त मात्र उनीहरूको जो हिजो चाहिँ पाइरहेको कुराहरू चाहिँ गुम्ने एउटा एकदमै निश्चय नै नजिक आइसकेको कारणले उनीहरू आत्तिएर चाहिँ यो कुरा गरिरहेको हो। किनकि हामी लोकतान्त्रिक सङ्गठन अथवा डाक्टर गोपाल गुरुङबाट निर्माण भएको यो मङ्गोल नेसनल अर्गनाइजेसन एउटा सङ्गठन हो, जसले लोकतन्त्र जोगाउनको निमित्त आफ्नो प्राणको बाजी थापेर अगाडि बढ्न सक्छ, बढ्नेछ। भोलिको हाम्रो चाहिँ यहाँ लेटाङमा हुँदै गरेको छैटौँ राष्ट्रिय महाधिवेशनको 11औँ के अरे महाधिवेशनको चाहिँ घोषणा सभा छ। यो घोषणा सभाबाट लाखौँ मान्छेहरू अथवा मङ्गोल प्रेमी व्यक्तिहरू अथवा जनताहरू, शुभचिन्तक सबैजना आउनुहुनेछ। त्यो मार्चले यिनीहरूको चाहिँ तपाईँको सातो उडाउनेछ भन्ने हामीले एउटा अपेक्षा पनि लिएका छौँ। त्यो निश्चय नै हुनेछ। त्यसैले यिनीहरूबाट कुनै पनि त्यो गरिरहेको गतिविधि भनेको सीमित समयको लागि जनतालाई भ्रमित तुल्याएर केही मान्छेहरूले चाहिँ सेन्टिमेन्ट क्याच गरेर अथवा इमोसनली ब्ल्याकमेलिङ गरेर अगाडि बढिरहेको छ। यो तपाईँको नितान्त स्खलित हुनेछ। अब हामीहरूको उदय हुँदैछ र तपाईँको राजतन्त्रवादी अथवा तपाईँको हिन्दू राष्ट्रसहितको, हिन्दू धर्मसहितको राज्य चाहिन्छ भन्नेहरूको चाहिँ अवसान निश्चित छ। त्यो अवसानको समयको अब एउटा घन्टी बजिरहेको अवस्थाले गर्दा यिनीहरू एकछिनको लागि तितर बितर भइरहेको, निश्चय नै यिनीहरूको यात्रा लामो छैन, सकिएको टुङ्गिएको यात्रा।
भनिसकेपछि तपाईँले अहिले जुन हाम्रो सामाजिक सञ्जालतिर देखिराखेको र अहिले जुन अब काठमाडौँमा भएको अस्तिको जुन र्याली छ, जुन हिजो झापामा भएको कार्यक्रम, जुन हिन्दूवादीहरूले बारम्बार चाहिँ गरिरहेको कार्यक्रमहरूलाई चाहिँ यो तपाईँले भन्नु खोज्नु भएको चाहिँ मृत्युको अन्तिम छटपटाइ।
एकदम, एकदम, निश्चय।
हामीले त्यसरी बुझ्नु पर्यो या उनीहरू चाहिँ अब नयाँ उदाउँदो शक्तिको रूपमा
उदाउन सक्दैन कदापि, किनकि संसारमा लोकतन्त्र
अहिलेको परिस्थिति र अहिलेको वातावरण हेर्दाखेरि त राजतन्त्र फर्किने पो हो कि भन्ने चाहिँ एक किसिमको जनमानसमा त त्यस्तो खालेको चाहिँ एक किसिमको जिज्ञासा खडा भएको छ नि त।
होइन, होइन, यो निश्चय नै हजुरलाई म के दाबी गर्न चाहन्छु भने राजतन्त्र अथवा हिन्दू राष्ट्रसहितको यो देश बन्छ भनेको तपाईँको दिव सपना सोच्नु मात्र हो। त्यो दिव सपनामा साबित हुनेछ, एकदमै रियल सपनामा त्यो कहिले पनि आउनेवाला छैन। हिजो नै मरेर सकिसकेको होइन, राजतन्त्र व्यवस्था हिजो नै सकिसकेको छ। मरिसकेको मूर्त अथवा त्यो लास चाहिँ कहिले पनि उठेर आउँछ भन्ने तपाईँले कल्पना गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। हो, यो राजतन्त्र व्यवस्था पनि त्यस्तै हो। त्यो मरिसक्यो, तुइसक्यो, त्यो गइसकेको, सडिसकेको चिज निश्चय नै फेरि आउने भनेको चाहिँ तपाईँको जनतालाई दिग्भ्रमित बनाउने एउटा कल्पना मात्रै गरिरहेका हुन्, जो चाहिँ तपाईँको भारतको आरएसएसबाट अथवा त्यो सङ्गठनबाट चाहिँ अथवा भारतीय जो हिन्दूवादी सङ्गठनबाट चाहिँ परिचालित व्यक्तिहरूले सीमित भाडु पैसाबाट चाहिँ अगाडि ल्याएको एउटा त्यो आन्दोलन हो। त्यो आन्दोलन तपाईँको पैसाको दिन, पैसाले जति दिनसम्म थेग्छ त्यो बेलासम्म मात्रै हुन्छ। पैसा सकिसके पछाडि उनीहरूको आन्दोलन पनि सक्छ, उनीहरू पनि सक्छ।
तपाईँहरूले चाहिँ जस्तै राजावादीहरूलाई भनौँ अथवा चाहिँ जुन राजतन्त्रवादीहरूलाई चाहिँ जुन आरएसएसको चाहिँ जुन बिला भिराउनु भयो, जुन बाहिरबाट फन्डिङ हुन्छ भन्नुभयो, तपाईँहरूले पनि चाहिँ यो व्यापक ठुलो कार्यक्रमहरू गरिराख्नु भएको छ, विभिन्न जिल्लाहरूमा कार्यक्रमहरू गरिराख्नु भएको छ। तपाईँहरू पनि जनमानस हेर्दाखेरि ठिकै छ, राम्रै छ, कार्यक्रमहरू बारम्बार गरिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ कहाँबाट फन्डिङ छ?
एकदमै, हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो, यसको निमित्त धेरै धेरै धन्यवाद। मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै आफ्नो गोजीबाट, आफ्नो जनता मार्फत अथवा आफ्नो शुभचिन्तक मार्फतबाट आफूले गरेको त्याग तपस्या जति कमाएको पैसा थियो, त्यही पैसाबाट खर्च जुटाएर मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न कालबाट अगाडि बढिरहेको त्यो राष्ट्रिय अधिवेशनदेखि अथवा जिल्ला अधिवेशनहरू अथवा प्रान्तीय अधिवेशनहरू गरिरहेको छ। अहिले यो छैटौँ राष्ट्रिय महाधिवेशनको निमित्त पनि यही हो। हामीहरूको प्रवासमा रहेका
तपाईँहरूले छैटौँ राष्ट्रिय महाधिवेशनमा जुन लाखौँ मान्छे उतार्छु भन्नुभयो, जुन यत्रो कार्यक्रमको तयारी गर्नुभएको छ, यो पनि तपाईँहरू आफ्नै व्यक्तिगत गोजीबाट फन्डिङ गर्नुभएको छ?
एकदमै निश्चय नै हाम्रो शुभचिन्तक साथीहरू हुनुहुन्छ, प्रवासमा रहेका प्रवास सभाहरूले दिनुहुन्छ र हाम्रो यहीँ रहेका, यहीँ उत्पादन भएका जति पनि व्यक्तिहरूबाट 100, 50, 500, 200, 1000, 5000, 10,000, 20,000 एकदमै।
एक दुईजनासँग 500, 1000 रुपियाँ मात्र उठाएर तपाईँको चाहिँ यति ठुलो कार्यक्रम गर्नको लागि कसरी सम्भव भयो?
सम्भव छ, निश्चय नै छ, किनकि हामीहरूको लाखौँ कार्यकर्ताहरू चाहिँ अथवा लाखौँ शुभचिन्तकहरू चाहिँ प्रोडक्सन भइसकेको छ। यो प्रडक्ट यति राम्रो खालको प्रडक्ट हो जुनले चाहिँ आफ्नो भावी सन्तान र सन्ततिको अथवा आफ्नो मङ्गोल अस्तित्व जायज अथवा त्यसलाई चाहिँ उजागर गर्नको निमित्त प्राणको बाजी राख्छ। अघि नै मैले भनिसकेँ, प्राणको बाजी राख्नको निमित्त, आफ्नो देश र जनताको सुरक्षाको निमित्त अथवा सुरक्षित ल्यान्डिङ गराउनको निमित्त हामी प्राणको बाजी राख्न तयार छौँ। 100-500को कुरा छैन यहाँ। हामीले सकेको खण्डमा अथवा हामीले सक्दो चाहिँ सहयोग गर्छौँ भनेर सबैजनाले 500देखि, 1000देखि, 2000देखि लाखौँसम्म पनि सहयोग गर्न सकेको छ। त्यसैले हामीहरूलाई कोही कसैबाट कुनै कुनै त्यस्तो खालको स्रोत छैन कि हामी आफ्नै व्यक्तिगत हिसाबले आफ्नो चाहिँ गोजीबाट, अरू बेला रोजीरोटी गर्नुपर्ने ठाउँबाट पनि कटाएर हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम भोलि निश्चय नै राम्रोसँग ल्यान्डिङ हुनेछ, सम्पन्न हुनेछ। त्यो सम्पन्न गराउनको निमित्त हामीहरू हरेक परिस्थिति, हरेक बाधा व्यवधानलाई पनि चुनौती दिँदै अथवा आएको चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्छौँ। यसलाई।